रावण रणभूमिमा जब पुग्यो सामने हनुमान गया। मूर्छा पारी गिराउँ यसकन भनी एक मुर्की हान्दा भया। छातीमा जब मुर्की वज्र गयो खुब वज्र तुल्याइ गरी। घोडा टेकी गिर्यो तहाँ दुई घडी मूर्छा तुरुन्तै परी। मूर्छादेखि उठ्यो र रावण तहाँ स्याबास त होस् वीर भनी। ठुलो वीर हनुमानलाई बुझी खुब निकै सरायो पनि। रावणले हनुमानको सरनी खुब तहाँ गरेथ्यो जस। रावणको सब सेकी तोड्न हनुमान वीर बोल्न लाग्यो तसै। हे रावण किन गर्छस् रनी यो धिक्कार म मान्छु बरु। मेरो मुर्की पर्यापछि पनि बचिस बोल्छस् यहाँ क्या गरौँ। एकचोट हान्न त भनी तँलाई म पनि फेर हान्छु छातीमा। एक मुर्की अब हानुला त नमरी उम्केर जालास कहाँ। यी बात श्री हनुमानले जब गर्या बेसै भन्यो यो भनी। एकचोटि हनुमानका हृदयमा ताकेर हान्यो पनि। फेरि श्री हनुमान सर्या अघि तहाँ मुर्की उठाई जस। रावण टिक्न सकेन एकछिन पनि अन्यत्र भाग्यो तसै। रावणका सग चारजना वीर थिए मन्त्री लडका पनि। यी चार वीरकन चारजना अघि सर्या अहिले निभाउँ भनी। अङ्गद श्री हनुमान नील नल यी चार वीर कुदी गया। रावणका सग ती चार वीर सहज पारेर फिर्दा भया। ती चारजना जब मर्या तब झन् रिसायो। रामका उपर अघि सरिकन बाण खसायो। बाक्ला बुँदै यसरी ती सर जब खस्न आया खुप बानर ती वीरले पनि दुःख पाया। यो चाल बानरको बुझी रघुपति सामने अगाडि सरी। लाग्या लड्न अनेक तरहले तरलोकका नाथ हरि। त्यो रावण रथमा थियो रघुपति खाली जमिनमा थिया। रामका खातिर इन्द्रले अति असल एक रथ पठाइदिया। जल्दी मातली सारथी रथ लिई रामका हजुरमा गया। हात जोडिकन रामका हजुरमा यो बिन्ती गर्दा भया। हे नाथ इन्द्रका हुकुमाले आया खडा छु पनि। ये रथमा चढी बक्सनुहोस् हजुरले बेस बिन्ती पार्यो भनी। यो बिन्ती गरी मातली अघि सरे ख्वामित सीतानाथ पनि। त्यस रथलाई परिक्रमा गरी चढ्या चढ्नै उचित हो भनी। त्यहाँदेखि त मचियो अधिक झन् सङ्ग्राम निरन्तर गरी। जुन बाण रावणले त छोड्छ उही बाण काट्छन् रमानाथ हरि। यस्ता रीति अस्त्र शस्त्र सब थोक काट्या प्रभुले जस। रावणले पनि राक्षस शस्त्र लिई खुब फेर हान्न लाग्यो तसै। रावण हान्दछ बाण जति जति तहाँ सब सर्परूप भई खस्या। हान्या बाण रघुनाथले पनि रति बाण त गरुड भई खस्या। काट्या सर्प पनि सबै गरुडाले पक्रेर टुकटुक गरी। त्यसबीचमा शरवृष्टि खुबसित गर्यो रामका अगाडि सरी। धक्का केही दियो प्रभु कन तहाँ फेरि गिराउँ भनी। हान्यो मातलीलाई बाण पछि फेर केतु खसाल्यो पनि।
भोटैलाई पनि अनेक सरले खुब हान्न लाग्यो जसै। आश्चर्य भई देव पितृ ऋषिगण खेत मान्न लागे तसै। लीलाले रघुनाथ पनि जब तहाँ दुखी सरीका भया। बानरको फौज विभीषण समेत चारै डराई गया। बीस बाहु दश शिर भयङ्कर स्वरूप मैनाक सरीको भई। लड्थ्यो रावण रामका हजुरामा सामने नजिकै गई। उठ्यो रिस प्रभुको र त्यही बिचमा कालाग्नि जस्ता बनी। रावणका दश शिर गिराउन ली जल्दी धनुर्बाण पनि। कालाग्नि सरीको भयङ्कर स्वरूप रामको बनेथ्यो जसै। कम्पिन पृथ्वी पनि भयङ्कर स्वरूप देखिन्द्र रामको तसै। रावणको पनि चित्तमा भय पर्यो उल्का बहुतै भया। क्या गर्छन् प्रभुले यहाँ भनी तहाँ सब लोक डराई गया। आकाशमा बसी हेर्दा थिए जति थिया सब देवगण पनि। कस्ता रीतिसित मर्छ रावण यहाँ हेरौँ तमासा भनी। रामको रावणको परस्पर जहाँ खुब युद्ध ठुलो भयो। रात्रिको दिनको प्रकाश नभइकाल धेरै युद्ध हुँदा गयो। रावणको शिर काट्नलाई जब बाण फ्याँक्या प्रभुले तहाँ। तालैका फल झैँ गिरे तापनि शिर गिरेन पृथ्वीमा। एकोत्तर सय शिर गिरे जति गिरुन् सब बन्न लाग्या तसै। क्या भो आज भनी प्रभु कन पनि आश्चर्य लाग्यो तसै। ठुलो दैत्य बडा बडा वीर पनि जुन बाणले मारियो, सोही बाण पनि आज रावण उपर ताकेर खुब हानियो। काट्छन् सब शिर बाणले दश शिर भैमा खसाल्छन् पनि। फेरि जिउका तिउ शिर हुने गरौँ कसो के भो यहाँको जनी। यो चिन्ता रघुनाथमा जब पर्यो सामने विभीषण गया। यो हेतु छ भनेर हेतु जति हो सब बिन्ती गर्दा भया। ब्रह्माको वरदान छ शिर खसी गया फेर उम्रन्न शिर भनी। त्यो अमृत पनि नाभिमा छ तब यो मर्दैन काटे पनि। सो अमृत सब सोसी बक्सनु हव सब सुक्छ अमृत जसै। चाँडै नै मरिजान्छ त्यो बखतमा उठ्दैन फेरि कसै। हात जोडेर जसै विभीषणजीले यो गुरिया खोलिदिया। ठाकुरले पनि अग्नि बाण झटपट हानेर सोसिलिया। त्यो अमृत जब सोसी बक्सनु भयो त्यो दिन्छ अर्ती भनी। रिसले शक्ति लिई विभीषण उपर ताकेर हान्यो पनि। रामले शक्ति र शिर दसैँ छिनिदिया फेरि एक शिरको भई। नाना ससली खुब सीता लड्यो रामका अगाडि गई। त्यसबीचमा पनि मातली अघि सरी हात जोडी बिन्ती गर्या। ए नाथ रावण लड्छ यो अझ भन्या फेर सस्र हान्नै पर्या। ब्रह्माश्रय अब छोडी बक्सनु हवस् खुब मर्म तोड्ने गरी। मार्ने युक्ति त एका यही छ नहीं त मर्दैन काट्या पनि। बिन्ती मातलीको सुनि प्रभुजीले एक बाण तुरुन्तै लिया। जसमा अग्नि र वायु सूर्य यी समेत लोकपाल बसेका थिए। मन्त्री वेद विधान लिएर धनुमा त्यही बाण लाग्या जसै।
अनिललाई पनि बहुत भय भयो, खुब भूमि कम्पिन तसै। रावणको तै छाती ताकिकन बाण छोड्यो मरोस् यो भनी। त्यस बाणले त तहाँ सहज मरिगयो, घुमेर लोट्यो पनि। बाँकी राक्षस जो थिए ती पनि सब दौडेर भागी गया। जित भो श्री रघुनाथको भनी तहाँ सम्पूर्ण खुसी भया। त्यो बीचमा नगरा बज्या प्रभु उपर खुब पुष्प वृष्टि भयो। नाच्य अप्सरा गण ऋषि खुसी भया, सम्पूर्णको ताप गयो। रावणको पनि देहदेखि तहाँ तेज निस्क्यो र सूर्यसरी श्री रामचन्द्रजीमा मिली पनि गयो संसार सागर तरी। विष्णु देशी पराशक्तिमा रत हुने यो ब्रह्मघाती पनि श्री रामचन्द्रजीका मिल्यो कसरी यो आश्चर्य लाग्यो भनी। गर्थे बात सब देवगणहरू नाराजी ताही गया। जेले रावण रामका मिली गयो त्यो चाहिँ भन्दा भया। साँचो भन्छु म आज देवगण हो, यसले बहुत ध्यान गर्यो। सीतानाथ प्रभुको हर्यो तब सह संसार सागर तर्यो। भक्तिले भएले अपार तरहले कौनै प्रकारले गरी ध्यान सीतापतिको गर्यो पनि भन्या जाइन्छ संसार तरी। रावण मारी धनु उतारी करको एक सर तिनले गरी। चारैतर्फ घुमाउँदा शरीरमा धेर बाणाको खत परी। कोटी सूर्य सरी त तेज छ जसका यस्ता जङ्गनाथ हरि। हाम्रा दुःख पनि सबै हरिदिउन् सम्पूर्ण पाप नाश गरी। रावण मारी उतारी भारी भूमिको सुग्रीव विभीषणहरू। लक्ष्मण अङ्गद जम्बवान र हनुमान जो जो थिए वीर अरू।